नेपाली कङ्ग्रेस अदालतलाई होइन, उसले नेपाली कङ्ग्रेसले केस दियो। यदि नेपाली कङ्ग्रेस इमान्दार हुन्थ्यो भनेदेखि त विषयवस्तु उठान भइसकेपछि छानबिन प्रक्रियालाई सहयोग गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, हाम्रा कमजोरी केही छैनन् भनेर प्रश्न बाहिर आउनु पर्दैन। दिनको 50 लाख खाने हसुर्नी प्रकरणमा उहाँहरू संलग्न हुनुहुन्न थियो भने त उहाँले प्रश्न भन्न सक्नुहुन्थ्यो, ठिक छ विषयवस्तु उठाउनुभयो, तपाईँले राजीनामा दिनुहोस्। 4 अरबको भ्रष्टाचार प्रकरणमा काहीँ जवाफ हुन्छ?
तर त्यति सरल
बयान दिने हो, बयान दिन जाने हो। त्यस कारणले गर्दा उहाँहरूले बयान दिन पठाउने हो गृहमन्त्रीलाई, त्यसपछि बजेट ल्याउने हामीले बाटो खोल्ने।
सुन्नु न मान्यज्यू, यति सरल,
लाई बोल्न पनि प्रतिपक्षी दलहरूले दिनु भएन। अब सदन कसरी अगाडि बढ्छ?
भिजिट भिसाको आवरणमा जो मानव तस्करी प्रकरण देखिए बाहिर आएको छ एयरपोर्टमा, यो सामान्य छैन। नक्कली भुटान शरणार्थी प्रकरणभन्दा पनि 1000 गुणा बढी छ। झन्डै यो 6 महिनाको अवधिमा 4 अरब बराबरको देखिन्छ। गरिबका छोराछोरीको आँसु पसिना लुटेर जसरी अब अकुत अपराधजन्य गतिविधिबाट सम्पत्ति आर्जन गरेका पात्रहरूलाई हामीले अनुसन्धान दायरामा ल्याउनुपर्छ, अपराध प्रकरण सम्बन्धमा कारवाही गर्नुपर्छ। यसको सन्दर्भमा गृह मन्त्रालयको संस्थागत संलग्नता बिना यो मानव तस्करी प्रकरण असम्भव छ र यो छानबिन प्रक्रियालाई सहज ढङ्गले चाहिँ सहयोग गर्न के गर्नुपर्छ, उहाँले नैतिकता र जवाफदेहिता र राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग प्रश्न छ।
भनेको राजीनामा दिनु भएन भने सदन चल्दैन।
त्यो सम्भव छैन, किनकि राजीनामा नदिने हो भने यो छानबिन प्रक्रियालाई प्रभावित हुन्छ, होइन? अपराधीसम्म छानबिन प्रक्रिया पुग्दैन, किनकि प्रत्यक्ष गृह मन्त्रालयसँग जोडिन्छ यो छानबिन प्रक्रिया। यस अर्थमा पनि उहाँले के गर्नु पर्यो, सहयोग गर्नु पर्यो। यदि उहाँभित्र उहाँले कुनै बदमासी गर्नु भएको छैन भने त के हुन्छ, सफाइ पाउनुहुन्छ हो, फेरि पुनर्बहाली भयो भने त
तर पदाधिकारी बैठकले कङ्ग्रेसले क्लिन चिट दियो नि त, उहाँको दोषै थिएन अरे, उहाँले सबै कुरा राख्नु भएको थियो अरे।
उहाँ गृहमन्त्री हो, नेपाली कङ्ग्रेस अदालतलाई होइन, उसले नेपाली कङ्ग्रेसले केस दियो। यदि नेपाली कङ्ग्रेस इमान्दार हुन्थ्यो भनेदेखि त विषयवस्तु उठान भइसकेपछि छानबिन प्रक्रियालाई सहयोग गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, हाम्रा कमजोरी केही छैनन् भनेर प्रश्न बाहिर आउनु पर्दैन। दिनको 50 लाख खाने हसुर्नी प्रकरणमा उहाँहरू संलग्न हुनुहुन्न थियो भने त उहाँले प्रश्न भन्न सक्नुहुन्थ्यो, ठिक छ विषयवस्तु उठाउनुभयो, तपाईँले राजीनामा दिनुहोस्, अब चाहिँ छानबिन प्रक्रिया अगाडि बढिसकेपछि तपाईँले सफाइ पाउनुहुन्छ, फेरि पुनर्बहाली गरौँला। माननीय जनार्दन शर्मालाई जसरी हामीले अर्थमन्त्रीमा पुनर्बहाली गरेका थियौँ त्यसै गरी गरे भइहाल्थ्यो नि। यस अझ बढी आशंका जन्माउने हो कि यो गृह प्रशासनको मात्र होइन, अरूको पनि संस्थागत संलग्नतामा यो मानव तस्करी प्रकरण जोडिएको छ भनेर आशंका गर्ने गरी नै नेपाली कङ्ग्रेसले निर्णय गरेको छ। यस अर्थमा छोडेन हो, होइन एकदम यो नक्कली भुटानी शरणार्थी प्रकरणका जरा जहाँ पुगेका थिए, भले त्यो जरा पुग्नुपर्ने ठाउँमा नपुगिकन के भएको छ, अहिले बन्द भएको छ फाइल।
भनेको लहरो तान्दा पहरो गर्जिने खतरा देखियो।
त्यसै गरी यो एयरपोर्ट मार्फत हुने भिजिट भिसाको आवरणभित्र हुने मानव तस्करी प्रकरणमा पनि यसका जरा कहाँ कहाँ पुगेका छन् भनेर स्वतन्त्र छानबिन हुने हो भने माननीय गृहमन्त्रीज्यूले जो अदलाबदली गर्नुभयो, कर्मचारीको अस्वाभाविक सरुवा, त्यसपछि बदनाम र बदमासी गर्न सक्ने पात्रहरूलाई सचिवालयमा ल्याएर राख्नुभएको छ र बदमासी प्रकरणमा उनीहरू जोडिएका देखिएका छन्। प्रारम्भिक अनुसन्धानमै गृह प्रशासन, गृह मन्त्रालय, गृहमन्त्रीको सचिवालय जोडिएको कारणले गर्दा उहाँ पनि के गर्नु पर्यो, नैतिकता र चाहिँ अब जवाफदेहीको आधारमा राजीनामा दिनैपर्छ। दिनु भएन भने सदन अगाडि बढ्दैन।
बजेट के हुन्छ अब सदन नचलेपछि?
होइन,
15 गते त बजेट ल्याउनु पर्यो, संविधानमा लेखेको छ, तपाईँले लेखेको।
सरकार हामीसँग छैन, सरकार जिम्मेवार हुनु पर्यो। यहाँलाई मैले एउटा भनौँ, यसै गरी बजेट ल्याउन नदिने नियतवश मैले कुनै विषयवस्तु उठान गरेको सन्दर्भमा 2 महिनासम्म सरकार के अरे संसद अवरुद्ध गरेको कारणले आजकै दिन मलाई याद छ होइन, कमरेड प्रचण्डले रोस्टमै गएर तत्कालीन प्रधानमन्त्रीले मलाई तपाईँले बोलेको फिर्ता लिनु पर्यो भने म लिन्न, म राजीनामा दिन्छु, फिर्ता लिन्न, किन मैले गलत बोलेको छैन भनेपछि सम्मानीय प्रधानजीले आफैले रोस्टमबाट फिर्ता लिएर अनि बजेट पास भएको, बजेट पेस गरे 15 गते याद होला हो। ठिक त्यही समय आयो, उहाँहरूले फेरि के गर्नु पर्यो, हामीले उठाएका मागहरू नैतिकताको आधारमा, फेरि हामीले त झुट बोलेका छैनौँ, मैले त्यति बेला साँचो बोल्दा बोल्दा पनि रेकर्डबाट हटाइएको छ, म माथि अन्याय भएको छ, मेरो मौलिक हकको हनन भएको छ, बजेट ल्याउन। अब यो बजेट 15 गते बजेट ल्याउने दायित्व सरकारको हो, सरकार जिम्मेवार भएर हामी प्रतिपक्षले उठाएका चाहिँ प्रश्नहरूको जवाफ दिने होइन। अहिले माननीय गृहमन्त्रीले जवाफ दिनुहुन्छ, माननीय गृहमन्त्रीले बयान दिने हो, के को जवाफ हुन्छ? अभियुक्तले जवाफ दिन्छ, बयान दिने हो, कठघरामा उभिने हो, अख्तियारमा जाने हो, सिआइबीमा जाने हो, छैन।
ए सिधै बयान गृहमन्त्रीले, ए जवाफको कुरा छैन। ओहो,
4 अरबको भ्रष्टाचार प्रकरणमा काहीँ जवाफ हुन्छ?
तर त्यति सरल
बयान दिने हो, बयान दिन जाने हो। त्यस कारणले गर्दा उहाँहरूले बयान दिन पठाउने हो गृहमन्त्रीलाई, त्यसपछि बजेट ल्याउने हामीले बाटो खोलिदिन्छौँ।
सुन्नु न मान्यज्यू, यति सरल हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ आफैमा, मान्य चाहिँ गृहमन्त्रीज्यू हेर्दा पनि सरल हुनुहुन्छ, अलिकति डेमोक्रेट नेता जस्तै देखिनुहुन्छ देख्दाखेरिमा पनि। त्यस्तो नेतालाई किन यत्रो धेरै आरोप लगाउनुहुन्छ तपाईँहरूले?
होइन, देख्दा जति सरल देख्नुभयो नि त्यति जटिल होइन,
फेरि कानुनको विद्यार्थी पनि हो उहाँ।
कानुनको विद्यार्थी हो।
देख्दा जति सरल देख्नुभयो त्यति जटिल हुनु रहेछ नि। होइन भने त विषयवस्तु उठान भइसकेको छ, उहाँले सहजतापूर्वक म राजीनामा दिन्छु, मेरो काहीँ दोष छैन, म बेदागी छु, निष्कलङ्कित छु, छानबिन होस् भनेर हात उठाउनु पर्दैन। इमान्दारिता त्यो हो नि। गएका चाहिँ हाम्रा नजिर हेर्नु न, सामान्य सिंहदरबारमा आगो लागि हुँदा तत्कालीन कीर्तिनिधि विष्टले राजीनामा दिए हामीसँग नजिर छ।
शिक्षा मन्त्री उहाँ भागदौडमा मान्छे मरेपछि रङ्गशालामा केशवबहादुर विष्टजीले शिक्षा मन्त्री राजीनामा दिए नजिर छ। हाम्रै यही बिचमा चाहिँ रामशरणदेखि जनार्दन शर्मासम्मका नजिर छन्।
हो 53 सालमा रामशरण महतले
भनेपछि यति धेरै नजिर त उहाँले पढाउनुहुन्थ्यो, फेरि उहाँले पढाउनुहुन्थ्यो नि, अनि आफूले पढ्नु पर्दैन, अर्कालाई त पढाउनुहुन्थ्यो, पोहोरसम्म पढाउने याद छ। अनि आफू नपढ्ने भएपछि उहाँ सरल होइन रहेछ, जटिल हुनुहुँदो रहेछ, त्यो बुझ्नु।